जब रमेशसँग 30 लाख रुपियाँ पैसा छ भन्ने कुरो थाहा हुन्छ त्यो दाइलाई, त्यसपछि घरमै लगेर चिया खान दिन्छन् र भन्छन् मलाई 5 लाख रुपियाँको जरुरी छ। घनश्याम बाको घरमा हली बस्दाखेरि त्यो मान्छेले भन्ने गर्थे कि ओइ हली, ओइ टुरो भन्ने गर्थे। अहिले जब पैसा छ भन्ने कुरो थाहा पाउँछन् त्यसपछि उसकै पछि लागेका छन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्।
यो ब्याङ्कमा लगेर साट्नु, तपाईँलाई नगद पैसा दिन्छ।
हास, ढुक्क हुनुहोस्, म महिना मर्ने बित्तिकै ब्याजसहित ट्याक्क पैसा लिएर हाजिर हुन्छु है। घनश्याम दाईको आफ्नै भान्जीको पैसा चलाएर बेइमान गरे भने त मलाई बुढाले कालो मोसो घसेर गाउँ निकाला गर्छन्। आपत्तै परेर मात्रै हो के, नत्र 8-10 लाख रुपियाँ पैसा खेलाइराख्ने मान्छे हो म। कहाँ गएर आइस है हली?
जहाँ गएर आयो भने तपाईँलाई के मतलब?
अच्छा हेर न हलीको बोल्ने सोमत। हुन त साला बाउमा नभएको टुरो बोल्ने सोमत कहाँबाट आउँथ्यो? घनश्याम दाईले जोताउँदा जोताउँदा दिमाग पनि गोरुकै जस्तो भइसकेछ।
रमेशकै गाउँको मान्छे जब रमेश गोठालो हली बस्दाखेरि ओइ हली टुरो भनेर कुरा काट्ने बोलाउने मान्छे अहिले रमेशसँग 30 लाख रुपियाँ पैसा छ भनिसकेपछि आफ्नै घरमा लगेर चिया खुवाउँछन् र भन्छन् कि मलाई 5 लाख रुपियाँको जरुरत छ, म महिना मर्नुहोस् त तपाईँहरूलाई लिएर पैसा दिन्छु भनेर अहिले रमेशलाई भनेको छ र रमेशले पनि नाइ भन्न सकेनन्। त्यसपछि अनुसँग कुरा गर्छन्। घरमै आएर म हामीसँग विश्वास छैन त, झन् तपाईँ त झन् घनश्यामको आफ्नै भान्जा, आफ्नै भान्जी ज्वाइँ, घनश्याम बुवाको भान्जी ज्वाइँसँग म यस्तो घात गरौँला त, यदि मैले तपाईँहरूसँग घात गरेँ भने मलाई घनश्याम बाले छोड्नु होला त भनेर विश्वास दिलाउँछन्। त्यसपछि अनुले पनि उसलाई 5 लाखको चेक दिन्छन्, ब्याङ्कमा गएर साट्नुहोस् तपाईँलाई नगद पैसा दिन्छन् भनेर भनिदिए। त्यसपछि ऊ खुसी हुँदै जान्छ कि त्यो मान्छेले भनेकै समयमा ब्याज धन सबै फिर्ता गर्ला नि त। के लाग्छ तपाईँहरूलाई? कृपया कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।